नमस्कार। बिग्रिएका नबनेका अथवा अभावका मात्रै होइनन्, सुध्रिएका बनेका अनि उपलब्धिका पनि न्युज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्युज कार्यक्रम गुड न्युजमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। नकारात्मक समाचारहरूको भिडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौँ। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्त्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्युज। कारागारभित्रका नकारात्मक समाचार अर्थात् दुःख र पीडाको समाचार हामीले धेरै पटक प्रसारण गरिसक्यौं। कुनै जिल्लाको कारागारमा बन्दीहरू बीचको झगडा, कुनैमा भौतिक पूर्वाधारको कमी त कतै सोही कारण बन्दीहरूमा देखिएका समस्याका समाचारहरू प्रसारण गरिसकेका छौं। टाढाको त कुरै छाडौं, काठमाडौँकै केन्द्रीय कारागारको पनि हामीले दुखद समाचार प्रसारण गरिसकेका छौं। तर यति बेला हामी कारागारभित्रको सुखद अर्थात् गुड न्युज तपाईलाई देखाउँदैछौं। मोरङ जिल्लाको सदरमुकाम विराटनगरमा रहेको जिल्ला कारागारभित्र अहिले धेरै गुड न्युजहरू देखिन थालेका छन्। कारागारभित्र रहेका बन्दीहरू अब सुध्रिन थालेका छन्। उनीहरू झगडा गरेर वा क्यारम बोर्ड र तास खेलेर होइन, सिपमूलक काममा लागेर दिन बिताउन थालेका छन्। कारागारभित्र रहेका 124 सबै बन्दीहरू सामूहिक रूपमा सिपमूलक काममा लागेका छन् र उनीहरूले त्यहीँबाट मासिक 5000 सम्म कमाउन थालेका छन्, जसबाट बन्दीहरूले घर परिवार समेत पालिरहेका छन्। हेरौँ कारखाना बनेको विराटनगरको कारागारको यो गुड न्युज। विभिन्न अपराधमा सजाय तोकिएका र कसुरका आरोपमा पूर्व पक्षका लागि राखिने थलोको नाम हो कारागार। तसर्थ कारागारमा रहेकाहरूलाई हेरिने दृष्टिकोण पनि फरक हुन्छ। यी त भए भए, तर पछिल्लो समयमा विभिन्न कारागारमा बन्दीहरू बीच हुने झगडा तथा उनीहरूले गर्ने नकारात्मक क्रियाकलापले पनि बन्दीहरू अझ बदनाम हुँदै आएका थिए। तर अपराधमा सजाय तोकिएका वा विभिन्न कसुरका आरोपीहरूबाट अब यस पटक भने गुड न्युज आएको छ। यी व्यक्तिहरू सबै बन्दीहरू हुन्, तर झट्ट हेर्दा लाग्छ उनीहरू कुनै काठ कारखानामा काम गर्दैछन्। यी व्यक्तिहरू पनि बन्दी नै हुन्। यिनीहरू चाहिँ कुनै कपडा कारखानामा काम गरिरहेका जस्ता देखिन्छन्। हो, मोरङ जिल्लाको सदरमुकाम विराटनगर स्थित हाट खोलामा रहेको जिल्ला कारागारका बन्दीहरूले सिपमूलक काम गरी सबैलाई आश्चर्यचकित बनाएका छन्। कारागारभित्रको वातावरण पनि त्यस्तै छ। कारागारमा बसेको होइन, कारखानामा बसेर काम गरिरहेको जस्तो देखिन्छ। मुख्य भवनको माथिल्लो तलामा ठुल्ठुला तीनवटा कोठाभरि टोपी बुन्ने तान छन्। यहाँ दिनभरि कारागारमा रहेका 124 जनाले टोपी बुन्छन्। कारागारमा बनाइने टोपी बाहिर पाइने भन्दा गुणस्तरीय भएको र त्यसबाट उनीहरूलाई समेत राम्रो आम्दानीको स्रोत भएको बताउनुहुन्छ मोरङ कारागार प्रमुख सुनिल निरौला। जेलको आन्तरिक प्रशासनमा तानका लागि व्यवस्थापक तोकिएका व्यक्तिका अनुसार त्यहाँ उत्पादन हुने टोपी स्वदेशमा मात्रै नभएर विदेशमा समेत पुग्ने गरेका छन्। टोपी तयार भएपछि एक मुष्ट आउने रकममा केही बन्दीले ज्याला पाउने गरेका छन्। दक्ष कामदारले एक दिन राम्रो काम गरेमा दुईवटासम्म टोपी बुन्न सक्छ भने सिकारुले एउटासम्म टोपी बनाउन सक्छ, जसबाट मासिक रूपमा 3 देखि 5 हजार रुपियाँसम्म आम्दानी हुने गरेको कारागार प्रमुख निरौलाको भनाइ छ।
कारागारमा रहेका कैदीबन्दीहरूले घरेलु उद्यमको रूपमा जस्तै ढाका टोपी बन्ने, मुढा बन्ने अनि काठका सामग्री फर्निचरहरू तयार गर्ने गरिरहनु भएको छ। त्यसबाबत उहाँहरूले न्यूनतम ज्याला पाउनु भएको छ। कतिपय साथीहरूले त्यसबाट पाएको ज्यालामा मासिक 3 देखि 5 हजार आफ्नो कामको क्षमता हेरेर 3, 4, 5 हजार जति गर्नुहुन्छ मासिक रूपमा उहाँहरूले घरमा पनि पठाउने गर्नुभएको छ।
त्यसो त जेलमा यो व्यवसाय सुरु भएको धेरै भएको छैन। आफूहरूले गरेको कामबाट जेलमा दिन काट्न सहज भएको बताउनुहुन्छ विगत 4 वर्षदेखि कारागारभित्रै काम गर्दै आउनुभएका कैदी पूर्णबहादुर तिमल्सिना।
यो मैले सिकेको 4 वर्ष भयो। मैले यहीँ आएर सिकेको हो। यो हाम्रो यहाँको 10 दिनको बन्डा हुन्छ। 10 दिनमा यसो खर्च निक्लिन्छ 1400-1500 रुपियाँ मिहिनेत गऱ्यो भने।
काठको काम गर्ने र मुढा बनाउने लगायतका सिप भएकाहरूलाई समेत काम गर्ने वातावरण जेलभित्रै छ।
विगत 9 वर्षदेखि जेल जीवन बिताइरहेका तुलाराम राजवंशी अहिले जेलमा काठका विभिन्न सामग्रीहरू बनाउने काममा तल्लीन रहँदै आउनु भएको छ। कारागारमै आएर काठका सामग्री बनाउने सिप सिकेको बताउने राजवंशी आफूले गरेको मेहनतबाट परिवार पाल्नलाई समेत सहयोग पुगेको बताउनुहुन्छ।
म त यहीँ आएर सिकेको होइन, अलिअलि जानकारी चाहिँ बाहिरदेखि थियो, अरू बाँकी जानकारी यही कारागारमै बसेर कारागारमै जानेको भनौँ न। आम्दानी अब बाहिर जस्तो त हुँदैन होइन, तर जे होस् आफ्नो रोजगारी खाना लाउन पुग्छ, यहाँको खाएर थपसप तिर्न पुग्छ।
सरकारले बन्दी गृहहरूलाई सिप सिक्न र आय आर्जनका लागि वातावरण बनाउन छुट दिएपछि यस्तो काममा बन्दीहरू आकर्षित भएका हुन्। यही मौकालाई विराटनगरका बन्दीहरूले उपयोग गरेका हुन्। मोरङ कारागारको पुरुष बन्दी गृहमा हाल 512 जना कैदी बन्दी रहँदै आएका छन्। कारागारमा रहेका बन्दीहरूलाई सरकारले दैनिक 45 रुपैयाँ नगद र 700 ग्राम चामल प्रति व्यक्ति दिने गरेका छन्। यसबाट अपुग हुनेहरूलाई आफूले सिपबाट आर्जन गरेको पैसाले चाहेको कुरा खान सजिलै पाउने व्यवस्था समेत मिलाइदिएको छ कारागार व्यवस्थापनले। यसअघि सिप सिकेर सजाय भुक्तान गरी समाजमा फर्किएकाहरूले कारागारमा सिकेको सिपलाई व्यवसायमा समेत परिणत गराएका छन्। कारागारभित्र रहेको कारखानाले बन्दीहरूलाई मानसिक तनाव नहुने र आय आर्जनमा समेत सहयोग पुर्याएको छ। यस्तै कामको सिको अन्य जिल्लामा रहेका कारागारमा पनि हुन सके बन्दीहरूको श्रम खेर जाने थिएन। उनीहरूले पनि बन्दी जीवनलाई उपलब्धिमूलक बनाउन सक्ने थिए। गुड न्यूजका लागि विराटनगरबाट श्रीमन्त भट्टराईको रिपोर्ट। कारागारभित्र सिपमूलक काम गर्नको लागि सरकारले छुट दिएको छ। त्यसैको फाइदा उठाउँदै कतिपय एनजीओ तथा आइएनजीओले कारागारभित्र रहेका बन्दीहरूलाई सिपमूलक तालिम दिँदै आएका छन्। सोही क्रममा विराटनगर कारागारमा रहेका बन्दीहरूले पनि तालिम लिए र अहिले बन्दी जीवन बिताउँदै काठबाट मुडा बनाउने, टोपी बुन्ने, स्वेटर सिलाउने वा अन्य कामहरू समेत गर्न थालेका छन्। कारागारभित्र त गरे गरे उनीहरूले बन्दी जीवन छुटेपछि पनि यसै पेसालाई निरन्तरता दिई राम्रो आम्दानी समेत गर्ने भएका छन् र गरिरहेका पनि छन्। हामीसँग अरू पनि गुड न्युजहरू छन्, हामी ब्रेकपछि आउँछौँ। दर्शकवृन्द, हामी गुड न्युजमा छौँ। काठमाडौँ उपत्यकामा हुने लोड सेडिङको समय तालिका घटेर सातामा 48 घण्टा हुँदा हामी खुसी भइरहेका छौँ। तर उता हिमाल पारीको जिल्ला भनेर चिनिने मुस्ताङ जिल्लाले भने यो खबर सुनेर काठमाडौँ उपत्यकावासीलाई गिज्याइरहेको छ। नगिज्याउनु पनि कसरी? राजधानी समेत रहेको काठमाडौँ उपत्यकामा दैनिक 7 घण्टा लोड सेडिङ भइरहँदा मनाङ जिल्लाको ताल गाउँमा 7 मिनेट पनि लोड सेडिङ हुँदैन। वैकल्पिक ऊर्जा केन्द्र र स्थानीयवासीको सहयोगमा छहरे खोलाबाट लघु जलविद्युत आयोजना सुचारू गरिएपछि अहिले त्यस गाउँको मुहार नै फेरिएको छ। अबको गुड न्युजमा मनाङवासीको उज्यालो समाचार।
काठमाडौँ उपत्यका वासीहरूले दैनिक 18 घण्टा लोड सेडिङ बेहोर्नु परेको थियो। अहिले नदीहरूमा पानीको बहाव बढेसँगै उपत्यकाको दैनिक लोड सेडिङ तालिकामा पनि कमी आएको छ। अहिले दैनिक 7 घण्टासम्म उपत्यका वासीहरू अन्धकारमा बस्न बाध्य छन्। तथापि उनीहरूमा केही खुसियाली भने अवश्य देखिएको छ। 18 घण्टासम्म अन्धकारमा बस्नु परेको पीडा भोगेका उपत्यकावासीको लागि 11 घण्टाको लोड सेडिङ गर्दा खुसी नहुने कुरै भएन। तर यो खबर सुनेका हिमाल पारीको जिल्ला भनेर चिनिने मनाङका स्थानीयवासीले भने गिज्याइरहेका छन्। हो, नगिज्याउन पनि कसरी? राजधानीमा अझै दैनिक 7 घण्टा लोड सेडिङ भइरहँदा मनाङ जिल्लाको ताल गाउँमा 7 मिनेट पनि लोड सेडिङ हुँदैन। साँच्चै नै लोड सेडिङले सहर बजार अन्धकारमय भइरहेको बेला हिमाल पारीको जिल्ला मनाङको ताल गाउँमा भने 24 घण्टा झिलिमिली बत्ती बल्ने गरेको छ। वैकल्पिक ऊर्जा केन्द्र र स्थानीय बासिन्दाहरूको सक्रियतामा स्थानीय छहरे खोलाबाट लघु जलविद्युत निर्माण गरिएपछि गाउँमा 24 घण्टा विद्युत सेवा मिलेको हो।
वैकल्पिक ऊर्जा केन्द्रको 34 लाख, गाउँ विकास समितिको 3 लाख, स्थानीयवासीको 7 लाख चन्दादान तथा जनश्रमदानबाट 25 किलोवाटको लघु जलविद्युत निर्माण गरिएको हो।
सहयोग चाहिँ यो गाविसले चाहिँ अलिअलि दिएको छ, 2-3 लाख दिएको छ।
गाविसले गरेन? कति दियो?
जम्मा हामीले चाहिँ 34 लाखको एस्टिमेट हो। 34 लाखमा 2-3 लाख चाहिँ अब गाविस।
गाविसले हाल्यो। अरू सबै गाउँले कति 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 उठायो त
अब सबै चाहिँ अब भनौँ न तल यो लघु जल विद्युतबाट चाहिँ यो मेसिनहरू 25% 75 अनुदान दियो, चाहिँ गाउँलेकोले हाल्यो।
अनुदानमा? ए वैकल्पिक ऊर्जा
भनौँ न 100 रुपियाँ चाहिँ अनिवार्य रूपमा दिनु महिनाको, अनि भनौँ न मिटरको हिसाबले चाहिँ उठाउँछ।
प्रति महिना
विक्रम सम्वत 2047 सालमा सोही छहराबाट 5 किलोवाट विद्युत निकालिएकोमा हाल घरहरू बढ्दै गएपछि 25 किलोवाट विद्युत थप गरिएको आयोजनाका अध्यक्ष एक बहादुर गुरुङले जानकारी दिनुभयो। आफैमा सुन्दर रहेको तालगाउँ तथा वरपरको प्राकृतिक सौन्दर्यताले विदेशी पर्यटकलाई लोभ्याउने हुनाले पर्यटकहरू समेत आउन थालेपछि गाउँलेलाई विद्युत उत्पादन बढाउन दबाव परेको हो। अन्नपूर्ण पदमार्गमा आएका पर्यटकहरू पनि गाउँमा रहेको छहरामा गई मनोरञ्जन लिने गरेका छन्। विद्युतकै कारण अन्नपूर्ण पदमार्गमा हिँड्ने पर्यटकहरूका लागि झनै सजिलो भएको छ। उनीहरूले गाउँमै बसेर इमेल इन्टरनेट मार्फत विश्व समुदायसँग सम्पर्क गर्न पाएका छन्।
अहिले कति सक्नुभयो? त्यसपछि मर्मत कहिले गर्नुभयो? 25 किलोवाट अहिले।
ताल गाउँका स्थानीयले दुःखका साथ लघु जलविद्युत निर्माण गरेपछि अहिले स्थानीयवासीले 24 घण्टा बिजुली बाल्न पाएका छन्। विद्युतका कारण व्यापार व्यवसाय फस्टाउन थालेको छ। पर्यटकहरू एक दिन भने पनि बढी बस्न थालेका छन्। पठन पाठन गर्ने बालबालिका पनि मन लगाएर पढ्न थालेका छन् भने गाउँमा इमेल इन्टरनेट चल्न थालेको छ। विद्युत नहुँदा टेलिभिजन हेर्न नपाएकाहरूले अहिले घरमै बसेर संसारभरको खबर सुन्न र हेर्न पाएका छन्। लघु जलविद्युतबाट गाउँका 70 घर परिवार लाभान्वित भएका छन्। गाउँमा नियमित विद्युत उत्पादन थालेपछि सेलर मिल, काठ चिर्ने मिलको साथमा अन्य व्यवसायहरू पनि सुरु हुन थालेको छ। तसर्थ मनाङको यो खुसीको खबर सबैको लागि गुड न्युज बनेको छ। गुड न्युजको लागि सिर्जना घिमिरेको रिपोर्ट।
वैकल्पिक ऊर्जा केन्द्रको 34 लाख, गाउँ विकास समितिको 3 लाख, स्थानीय वासीले दिएको चन्दाबाट 7 लाख र जनश्रमदानबाट 25 लाख सङ्कलन गरेर विद्युत उत्पादन गरेपछि ताल गाउँको मुहारमा उज्यालो आएको हो। बिजुलीकै कारण अहिले ताल गाउँमा व्यवसाय फस्टाउन थालेको छ। कम्प्युटर नदेखेकाहरूले इमेल इन्टरनेट चलाउन थालेका छन्। गाउँमै टिभी हेर्न पाइने भएको छ। समग्रमा भन्ने हो भने ताल गाउँवासीको दैनिकी नै पुरै परिवर्तन भएको छ। हातमा हँसिया कुटो लिनेहरूले कम्प्युटर समाउन थालेका छन्। टिभी नदेखेकाहरूले इन्टरनेट चलाउन थालेका छन् र ल्यापटप बोक्न थालेका छन्। हामीसँग अरू पनि गुड न्युजहरू छन्, हामी ब्रेकपछि आउँछौँ। दर्शकहरू, हामी गुड न्युजमा छौँ। रूपन्देही जिल्लाको बुटवल स्थित बुद्ध नगरकी मिना छेत्रीले केही वर्ष पहिले आत्महत्या गर्ने प्रयास गरेकी थिइन्। दिनभर काम गरेर पेट पाल्न पनि गाह्रो भएपछि उनले आत्महत्याको अर्को कुनै विकल्प देखेकी थिएनन्। तर उनको जीवनमा एउटा यस्तो संस्था आइपुग्यो जसले उनलाई बचाउने काम मात्रै गरेन, जीवनभर काम गरेर खाने वातावरण समेत सृजना गराइदियो। हो, सेतो गुराँस बाल विकास केन्द्र मार्फत बुटवल नगरपालिकाले सञ्चालन गरेको रूपान्तरणीय सामाजिक परिचालन सम्बन्धी रिफ्लेक्ट कक्षामा भाग लिएपछि उनको जीवनले फरक मोड लिएको छ। उनी मात्रै होइन, सयौं विपन्न परिवारका सदस्यहरूको जीवनशैली रिफ्लेक्ट कक्षाकै कारण फेरिएको छ। अब हेरौं रिफ्लेक्ट कक्षाले दिएको यो अर्को गुड न्युज।
रूपन्देही जिल्लाको प्रमुख सहर बुटोल वडा नम्बर 13 बुद्धनगर तिलोत्तमा टोलकी मिना छेत्री केही वर्ष अघि आत्महत्या गर्ने सोचमा थिइन्। जीवनबाट निराश बनेकी उनले आत्महत्याको प्रयास समेत नगरेकी होइनन्। आर्थिक समस्याबाट पीडित बनेकी उनको लागि शान्ति पाउनु भनेको एउटै बाटो थियो, आत्महत्या। उनले यस्तै यस्तै सोच्थिन्। तर जिन्दगीदेखि हार खाएकी मिनाको जीवनमा अहिले ठूलो परिवर्तन आउन थालेको छ। उनलाई समेत जीवन अत्यन्तै प्यारो लाग्न थालेको छ।
यस्ताले अब के गरेर देला र के गर्ला भनी सोचाइ हुन्छ, के हुन्छ नदिने। अनि त्यहाँ यहाँ आएर अनि यस्तै दिदीबहिनी भेला भयो। अनि त्यहाँबाट यस्तै दुःख दुःख गर्दाखेरि सब यहाँ जति बाबा दिदीबहिनी हुन्छ सब उठेर जानुभयो। जाँदाखेरि सबले मलाई सहयोग गरेर अनि एउटा म चर्चमा पनि गएको छु, उहाँहरूले पनि सहयोग गरेर एउटा झुप्रो उठाइयो। त्यो मलाई धेरै यो लाग्छ कि यो अहिलेको यो जुनीभन्दा अर्को जुनीको लागि पनि मलाई एकदम के दबाब राख्ने अनि तर कसैले नसुनिदिने त्यस्तो भएर हिँड्थेँ म। अनि त्यहाँबाट म्याडमले यो कार्यक्रम ल्याउनु भएको लागि मलाई एकदम धेरै खुसी छ। अनि फेरि एकदम खुसी लाग्छ। तर मलाई धेरै एकदम चोट परेको बेला मलाई यति सहायता गर्नुभएको छ कि मैले कहिले नभुल्ने जस्तो मलाई।
सेतो गुराँस बाल विकास केन्द्र मार्फत बुटोल नगरपालिका कार्यालयले सञ्चालन गरेको रूपान्तरणीय सामाजिक परिचालन सम्बन्धी रिफ्लेक्ट कक्षामा भाग लिएपछि उनमा यसरी परिवर्तन आएको हो। मिना मात्रै होइन, बुद्धनगरकै सृजना नगर टोलकी विष्णु सुनारको जीवनमा पनि अहिले निकै फेरबदल आएको छ। पहिले दिनभर मदिरा सेवन गरेर हिँड्ने विष्णुले पछिल्लो 2 महिनादेखि मदिरा छोएकीसम्म छैनन्। अधिकांश दलित एवं सुकुम्बासी बस्ती रहेको बुद्धनगर क्षेत्रका महिलाहरूमा रिफ्लेक्ट कक्षा सञ्चालनले धेरै सचेतना ल्याएको छ। हरेक हप्ता 2 घण्टा सञ्चालन गरिँदै आएको रिफ्लेक्ट कक्षामा समुदायमा हुने गरेका विभिन्न विषयहरू माथि छलफल गरिँदै आएको छ। कक्षामा समुदाय परिचालक तुलसा शर्माले गरिबी, सामाजिक विभेद, स्वास्थ्य, शिक्षा तथा सरसफाई, बचत संकलन, असमान ज्याला, प्रजनन स्वास्थ्य, गर्भपतन, सुकुम्बासीका कारण उब्जिएका समस्या लगायतका विषयमा छलफल चलाउँदै आएकी छिन्।
जसोतसो हामी चाहिँ यो रिफ्लेक्ट क्लासमा सहभागी गराउनलाई अति गरिब, पछाडि पारिएका, परेकाहरूलाई चाहिँ समेट्न सफल भयौँ। यसमा चाहिँ हामीले 32 जनालाई लिएका छौँ। पहिला चाहिँ कस्तो थियो त भन्दाखेरि धेरै हामी पनि हामी पनि हामी पनि भन्ने कुरा आइरहेको थियो, तर छनौट गर्दै जाँदा गर्दै जाँदा विपन्नबाट पनि अति विपन्न, विपन्नबाट पनि अति विपन्न गर्दै जाँदाखेरि लास्टमा आएर 32 जनाको ग्रुप अहिले हामीसँग छ। उहाँहरू निरन्तर रूपमा यस रिफ्लेक्ट क्लासमा आइराख्नु भएको छ।
कक्षा सञ्चालनपछि आफूहरूमा धेरै चेतना आएको सीता दर्जीले बताइन्। उनले विकास खोलो तरेर आफै नुहाउने बताउँदै कक्षा सञ्चालन भएपछि अब आफूहरू पनि बजेट माग्न सक्ने भएको बताइन्। रिफ्लेक्ट कक्षाको अनुगमनको लागि पुगेको बुटोल नगरपालिकाका कार्यकारी अधिकृत खिम बहादुर रायमाझी सहितको टोली समक्ष उनीहरूले नगरपालिकाले आफूहरूलाई सिपमूलक तालिम सञ्चालन गरेर आफूहरूको जीवनयापनमा सहयोग पुर्याएको बताएका छन्। आर्थिक, सामाजिक, शैक्षिक, भौतिक, राजनीतिक तथा हरेक किसिमले पछाडि पारिएको समुदायलाई सशक्तिकरण गर्ने उद्देश्यले सरकारले यस वर्षदेखि रूपान्तरणीय सामाजिक परिचालन सम्बन्धी कार्यक्रम सञ्चालन गरेको हो। सोही कार्यक्रम अन्तर्गत बुटोल नगरपालिकामा पनि अति विपन्न परिवारको बसोबास मानिएको वडा नम्बर 13 को तिलोत्तमा नगर, वडा नम्बर 14 को सिस्ने प्लेट, वडा नम्बर 3 को चौघेरा टोल र वडा नम्बर 4 मा विगत 2 महिनादेखि यस प्रकारको कक्षा सञ्चालन गरिँदै आएको छ, जसबाट धेरैको जीवनयापनमा सुधार आइसकेको छ। गुड न्यूजको लागि बुटोलबाट दिनेश पाण्डेको रिपोर्ट।
पक्कै पनि दर्शकहरू, रिफ्लेक्ट कक्षा भनेको जनचेतनामूलक शिक्षा दिने एउटा कक्षा हो, जहाँ सामाजिक विभेदका कुरा, जाँड रक्सी जस्ता कुलत हटाउने उपाय, सरसफाईसँग सम्बन्धित विषय तथा आर्थिक उपार्जनका नयाँ बाटोहरू देखाइने गरिन्छ। सोही कक्षाका कारण अहिले बुटवल क्षेत्रका धेरै विपन्न तथा दलित परिवारहरूको सोचाइसँगै जीवनशैलीमा पनि परिवर्तन आएको छ।
यस्तै जनचेतनामूलक कार्यक्रम अन्यत्र पनि सञ्चालन गर्न सके धेरै आर्थिक, सामाजिक तथा अन्य क्षेत्रबाट पाइरहेका पीडाबाट मुक्त हुने थिए र धेरै गुड न्युजहरू जन्मने थियो। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौँ हामी गुड न्युजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्ची नै सम्भावनै सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै हातमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्युज प्रस्तुत गरिएको हो। आजलाई गुड न्युजबाट बिदा हुन्छौँ। नमस्ते।